संसारकै धनी मान्छे बिल गेट्स, उनले दिनमै करोडौँ कमाउँदा हामीलाई टेन्सनै छैन। तर छिमेकीको घरमा 50,000 आम्दानी भयो रे भन्दा हाम्रो मन भतभती पोल्छ। यदि हामीले कसैको ईर्ष्या गर्यौँ भने पहिला जल्ने त हामी आफै नै हो। यसै भनाइसँग सम्बन्धित एउटा छोटो कथा सुनेर साथ दिनुहोला, मन परेमा सेयर पनि गरिदिनु होला है त। आफ्नो मनोकामना पूरा गर्नको लागि एकजना व्यक्तिले भगवान शङ्करको यति धेरै आराधना गर्छन् कि त्यो देखेर भगवान शङ्कर स्वयं त्यहाँ प्रकट भएर भन्नुहुन्छ, तिम्रो भक्ति आराधनाबाट म खुसी भएँ, के माग्छौ लु माग। भगवान प्रकट भएको देखेर त्यो व्यक्ति खुसी हुँदै भगवानलाई प्रणाम गर्छ र भन्छ, भगवान हजुर यति चाँडै मेरो भक्तिबाट प्रसन्न हुनुभयो कि मैले के माग्ने भनेर सोचेकै छैन, म भोलि बिहान हजुरलाई माग्छु नि हुन्छ? भगवानले भन्नुहुन्छ, ठिक छ, तर म भोलि बिहान आउँदा तिमीले के वरदान माग्ने हो तयारी बस्नु, र अर्को कुरा तिमीले याद राख्नु, तिमीले जे वरदान पाउँछौ त्यसको डबल चाहिँ तिम्रो छिमेकीले पाउनेछ है। यति भनेर भगवान त्यहाँबाट अन्तर्ध्यान हुनुभयो। रात पर्न लागेको थियो। ऊ खाना खाएर आफ्नो सुत्ने खाटमा यसो पल्टिन्छ र सोध्छ कि मलाई सबैभन्दा आवश्यक कुरा चाहिँ के छ भनेर। उसले सोध्छ, तल्लो घर माथिल्लो घर सबै छिमेकीको घरमा मोटर बाइक छ, म चाहिँ भगवानसँग कार माग्नु पर्यो। फेरि उसको दिमागमा भगवानको अर्को शर्त याद आउँछ कि तिमीले जे वरदान पाउँछौ त्यसको डबल चाहिँ तिम्रो छिमेकीले पाउनेछ। अह, यो त भएन, मसँग एउटा कार, छिमेकीसँग दुई दुईवटा कार। उसले फेरि सोध्छ कि अर्को के कुरा मागौँ। ऊ अर्कोपट्टि फर्किन्छ। छेउमा उसकी श्रीमती सुतिरहेकी थिए। उसलाई हेर्दै भन्छ कि सबैका श्रीमतीहरूले कति सुनका गहनाहरू लगाउँछन्, बिचरा मेरी श्रीमतीले कहिल्यै मसँग यो किनिदिनु भनेर भनेकी पनि छैन, बरु यिनीलाई नै कति गरगहना चाहिन्छ सबै माग्नु पर्यो। यसै भए पनि श्रीमती खुसी त परिवार खुसी। अनि उसले श्रीमतीलाई गहना माग्नु पर्यो भनेर सोचेको मात्र के थियो हो। फेरि उसलाई भगवानको अर्को शर्त याद आउँछ, तिमीले जे वरदान पाउँछौ त्यसको डबल छिमेकीले पाउँछ। अह, यो पनि भएन। उसलाई के मागौँ के मागौँ हुन्छ। घर मागौँ भन्दा पनि छिमेकीको डबल हुने पिर, गाडी मागौँ भन्दा पनि छिमेकीको डबल हुने पिर, खेतीपाती मागौँ भन्दा पनि छिमेकीकै डबल हुने पिर। रातभरि सोध्छ। अन्तिममा त्यही हुन्छ जुन उसलाई मनै पर्दैन थियो कि उसले जे पाउँछ अरूले डबल पाउँछ। जब बिहान हुन्छ उसको दिमागमा झट्ट एउटा आइडिया आउँछ। ऊ मुसुमुसु हाँस्छ। त्यति नै खेर भगवान प्रकट हुनुहुन्छ र भन्नुहुन्छ, तिमीले सोच्यौ त के माग्ने भनेर? त्यो व्यक्तिले भन्छ, सोचे भगवान। भगवान पनि अचम्ममा पर्नुहुन्छ, रातभरि यसरी छटपटिएको व्यक्ति अचानक खुसी छ वा के माग्न आँटे व्यक्तिले? अनि त्यो व्यक्तिले भन्छ, भगवान मेरो एउटा आँखा फुटाइदिनुहोस्। भगवान अचम्ममा पर्नुहुन्छ र भन्नुहुन्छ, मान्छेको यही स्वभावले गर्दा त न ऊ अघि बढ्छ न त अर्कालाई अघि बढ्न दिन्छ, न ऊ खुसी हुन्छ न अर्कालाई खुसी भएको देख्न सक्छ। तपाईहरूले यो कथाको सार त बुझ्नुभयो होला कि त्यो व्यक्तिको एउटा आँखा फुट्दा छिमेकीका दुईवटै आँखा फुट्ने भए। वर्षै पछि हजारौं डाक्टर बन्छन्, हजारौंले जागिर खान्छन्, हजारौंले डिग्री गर्छन्, हामीलाई केही पनि मतलब हुँदैन। तर छिमेकीको छोरी डाक्टर भइन् रे भन्दा हाम्रो मन चसक्क हुन्छ। हाम्रो समाज वरिपरि भएका यस्ता विभिन्न व्यक्तिहरूसँग आफूलाई कम्पेयर गर्नु, आफूलाई तल पार्नु र आफ्नो मनलाई जलाउनुभन्दा बरु आफैले आफूसँग कम्पेयर गर्नुहोस् न। पोहोरको सालको मेरो काम राम्रो कि यो सालको? पोहोरको सालको म राम्रो कि अहिलेको म? पोहोरको मेरो नलेज बढी कि अहिलेको मेरो बढी? अरूको टेन्सन लिन अरूलाई नै छाडिदिनुहोस्, तपाईँ आफ्नो टेन्सन लिनुहोस्। बरु तपाईँ यस्तो काम गर्नुहोस् कि तपाईँले गरेको कामले तपाईँलाई त फाइदा छँदैछ, त्यसले छर छिमेक समाजलाई अझ बढी फाइदा पुगोस्, ताकि त्यो समाजले तपाईँको कदर अनि सम्मान गरोस्।
हामी नरहे पनि त्यो समाजमा हाम्रो अस्तित्व बनिरहोस्। तपाईहरुलाई हाम्रो भिडियो कस्तो लाग्यो? यदि राम्रो लाग्यो भने धेरैभन्दा धेरै सेयर गरिदिनुहोला र हाम्रो फेसबुक पेजलाई पनि लाइक गर्न नबिर्सनुहोला। आजलाई यति नै। यहाँहरूको हरपल सुखमय रहोस्। धन्यवाद। नमस्कार।